होइन,
ड्याडीले भन्नु
गर्नुभयो भनेर
उहाँसँग चाहिँ
चाहिँ भएको थियो, राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
होइन हो, टिकाजीले चाहिँ फेरि बधाई दिनुभएको छ है। टिकाजीले चाहिँ बधाई दिनुभएको छ, ल शुभकामना, फिल्म राम्रो होस् भनेर। सत्य कुरा बोलौँ, किन झुटो कुरा बोल्ने होइन।
ड्याडीले त मलाई अफिसमै बोलाएर पनि दिएको।
टिकाजीले चाहिँ भन्नुभयो।
टङ्क दाइले चाहिँ भने फिल्मलाई लिएर केही भन्नुभएको छैन
अब रिलिज टाइममा गर्नुहुन्छ होला नि त, अहिले भन्नुभएको छैन।
भनेपछि अहिलेसम्म छैन है।
अहिले आफ्नै फिल्ममा व्यस्त हुनुहुन्छ।
तपाईँले साइन गर्ने बित्तिकै त्यत्रो न्युज आयो, पार्वतीमा अशोक दर्जीजी भन्ने न्युजहरू आयो, त्यतिखेर केही भन्नु भएन उहाँले? रेस्पोन्स केही थिएन?
होइन, त्यति बेलै त भने नि मैले, टिका दाइले बोलाएर अफिसमा फ्लावर बुके सुके दिएर गर्नुभएको थियो। त्यो भिडियो पनि टिकटकमा हेर्नुभयो तपाईँले।
अनि टङ्क दाइको कुरामा चाहिँ
अब टङ्क दाइ अहिले मनबिनाको टुमा लागिरहनु भएको छ। अब फिल्म रिलिज भएपछि दिनुहुन्छ होला।
अनि बिचमा त होइन कन्ट्याक्ट भइरहेको छ, पैसा हालिदिएको मैले स्क्रिनसट भनेर देखाउँदैन थियो इन्टरभ्यूतिर।
त्यो अब मेरो दिदीलाई विदेश पठाउन आँटेको थियौँ, अनि दाइसँग अगाडि नै कुरा गरेको थिएँ, अनि गरिदिन्छु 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 भनिरहनु भएको थियो।
ए
अनि पछितिर अब दाइको पनि समस्या थियो होला, अनि फ्री भएपछि गरिदिनु होला। त्यो भनेको कुरा थियो, त्यो पुरा भयो। ठुलो कुरा।
मनबिनाको धनठुलो टूमा चाहिँ अशोक भाइलाई देख्न सकिन्छ कि सकिँदैन?
हेरौँ, सायद नदेखिन सक्छ।
हो, अहिलेसम्म धेरै कलाकारहरू साइन भइसक्नुभयो, तपाईँको नाम आएको छैन अहिलेसम्म, केही कुरा भएको छैन
हजुर, मलाई आएको छैन, अब आउँछ होला नि त।
आउँछ होला नि त, आउँछ होला, किनभने मन बिनाको धन भनेकै अशोकको ब्रान्ड भन्ने फिल हुन्छ नि त।
भने आशा चाहिँ छ अशोक हो।
त्यो भएको कारणले अहिले उहाँले सबै चिज प्रिपेयर गरेर चाहिँ अब अशोक त घरकै मान्छे भइहाल्यो, अनि इन्भल्भ गराउनुहुन्छ होला नि, किन नगराउनु।
अब पार्वतीतिरै आउँ होइन, 12 गते त्यता फेरि अर्को भिडन्त छ, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ
कुन भिडन्त?
टक्सिकसँग पार्वतीको भिडन्तलाई लिएर?
ए होइन, त्यो भिडन्त नै होइन नि त्यो त।
कसरी हुन्छ?
हामी बिचरा नेपाली फिल्ममा आफ्नो माटोको फिल्म बनाउने मान्छे होइन। अब हल सो कति दिन हुन्छ हलवालाले, अब हलबाट कति के आउँछ थाहा छैन, जति आयो त्यति स्वीकार्यो।
हजुर हजुर
मेन कुरा भनेको आफ्नो प्रोजेक्टमा चाहिँ हामी कन्फिडेन्ट हुनु पर्यो। हामी आफ्नो प्रोजेक्टमा कन्फिडेन्ट छौँ, राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ, अभिनय राम्रो गरिदिएको छ भाइले, सबै कलाकारले राम्रो गरिदिनु भएको छ, स्टोरी लाइन राम्रो छ, त्यो होपले जाऊँ होइन। फिल्म त हेर्नु, यसपछि गयो भने नि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, एउटा न एउटा फिल्म त आइरहेको हुन्छ। धन्न बरु हिन्दी फिल्मसँग जुधिरहेको छु म त, नेपाली फिल्मसँग चाहिँ जुझ्नु नपरे हुन्थ्यो भन्ने छ, किनभने अहिले नेपाली फिल्महरू एक सा एक बनिरहेछन्, कस्तो राम्रो फिल्महरू बनिरहेछ होइन। हिन्दीसँग भन्दा नि खासमा चाहिँ अहिले जुझ्न डर चाहिँ नेपाली फिल्मसँग हो के। त्यो भएको कारणले गर्दा हामीलाई हाम्रो फिल्मप्रति कन्फिडेन्स छ, राम्रै होला सायद, दर्शकले माया गर्नुहुन्छ।